भन्ने तपाईँकै साथीहरू सचिवालयमा प्रधानमन्त्री आमालाई भेट्न जाने तपाईँ नै यहाँ बाटोमा नाटक गर्नुहुन्छ अहिले।
अबको अभियान भनेको सडकबाट के हुनुपर्छ त्यो देखाउँ है।
म 53 दिन बस्दा तपाईँको प्रधानमन्त्री मैले भेट्न पाएँ?
अबको अभियान चाहिँ सडकबाट, समग्र सडकबाट बोलिने
यो देखावटी
तपाईँ जस्ता नक्कली
समग्र भाषा चाहिँ कसरी हुन्छ तुरन्त जाउँ है।
अनुहार हो।
जेनजी लिडरले गर्दा हामी
यो आमाको
रक्षा मुर्दाबाद,
घाइतेहरूले मुर्दाबाद मुर्दाबाद,
रक्षाबमको हातमा रगत छ,
रगत छ रगत छ,
हाम्रो बच्चा रक्षाबमले मारेको हो,
मारेको हो मारेको हो,
गृहमन्त्री आफूले ल्याएर नाटक पार्न बाटोमा आएको हो।
आएको हो आएको हो।
गृहमन्त्रीको फोन नम्बर आफूसँग राख्ने सोकिए आफूले, सल्लाहकारको रूपमा लाने तपाईँले।
You need to face this के। इभन सुदन गुरुङले पनि फेस गर्नै पर्छ के,
घाइतेलाई औँला ठहराइरहेको छ, को हो रे?
होइन?
यिनको आमालाई जेलमा किन
घाइतेलाई को हो रे के?
घाइते जस्तो इम्प्याक्टहरूलाई को हो भन्न मिल्दैन।
छ?
घाइतेलाई को हो भने यो चाहिँ को हो?
यिनको छोरा जेलमा किन छ? यो राज्यमा पाइँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन।
बच्चा मार्न पाइँदैन।
आइएनजिओको झोले मुर्दाबाद, आइएनजिओको झोलेहरू मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। आफै ल्याउने।
23 र 24 गते केपीलाई र शेरलाई हामीले छोड्या हो, तर यस्ता हाइजेकरलाई अब हामी छोड्दिनौँ।
अमेरिकन होइन, अमेरिकन युथ काउन्सिलबाट व्यक्तित्व विकास राजनीतिक 1% पछ्या हुन्छ नि, त्यो नेपालबाट खारेज हुनुपर्छ है।
याद गर, अनुहार यहीँ छ, विजय अधिकारी हो, विजय अधिकारी हो।
नेपाल
दिन्छ।
खारेज गर्नुपर्छ।
अब हामी छोड्न
देशको विकास सिङ्गो नेपाली समाज
मान्छे
सर एकछिन न, सर एकछिन होइन, उहाँलाई क्वेसन मात्रै गर्नु
सर, उसले घाइतेलाई औँला किन धम्कायो उसले? कारण चाहिन्छ हामीलाई, मसँग भिडियो छ।
तपाईँ गोली चल्दा
उसले औँला किन ठहरायो घाइतेलाई?
अब त तपाईँले खै
घाइतेलाई औँला ठहराउने अधिकार उसलाई कसले दियो? तपाईँलाई घाइतेलाई औँला ठहराउने अधिकार कसले दियो?
को थियो यो? कहाँ थियो? म 53 दिन त तपाईँले यसलाई मेसेज गरे होइन, फोन गरे होइन, कसरी गरे?
अनि भयो के भयो त?
रक्षा दिदी दिदी कतिवटा मेसेज गरे हो?
तपाईँकोमा इमोसनल अरूले बुझ्छ, तपाईँको अरूले बुझ्छ बुझ्दैन नि त। राम्रोसँग क्वेसन गर्नु न होइन।
रुँदै बन्द गरे होइन?
घाइतेलाई औँला ठहराउने को हो भने घाइतेलाई
तपाईँको फोन उठाउँदैन नम्बर कसले अहिले?
जेनजी लिडरले कराउँछ घाइतेलाई को हो रे?
नम्बर कसको फोन उठाउनुहुन्छ अहिले? गृहमन्त्री तपाईँले गरे होइन?
ल ठिक छ। सरिस्माजी, अब भयो होइन, गाह्रो हुन्छ।
तपाईँले होइन गृहमन्त्री हो नि।
ल
तपाईँले नै न्याय नपाउनु भए, तपाईँले गरेको गृहमन्त्रीले तपाईँले न्याय नदिने भए कसलाई दिने?
ओ सरिस्माजी,
अनुहार देखाउन आउनु रमाइलो छ अहिले।
होइन, यस्तो एउटा क्वेसन गर्नु, एउटा क्वेसन क्या, एउटा क्वेसन क्या
इलेक्सन अगाडि किन चाहिएन तपाईँलाई? इलेक्सन अगाडि रिपोर्ट किन चाहिएन तपाईँलाई?
उहाँलाई एउटा
हामीले भोट हाल्न पाउनु पर्दैन थियो। यी आमाको छोरा मरेर भोट हाल्न पाउनु पर्दैन थियो। आँखामा पट्टी बाँधेर इलेक्सन अगाडि रिपोर्ट मागौँ, इलेक्सन अगाडि छानबिन समितिको रिपोर्ट मागौँ। भोलिको दिनमा रगत लागेको मान्छेलाई सदनमा नपुर्याऊँ। गलत मान्छे
हो सही हो,
हामीलाई माया छ, हाम्रो सिकाउ छैन
ठिक छ। हो,
हो
हामीलाई।
राजनीतिक आचरण बदलिन आएको हो। सर्वप्रथम त्यसको लागि मानवीय आचरण हुन्छ नि, होइन?
रक्षा सुन्नु न, जस्तै अब हेर्नु न, उहाँ आमाको छोराले चाहिँ एउटा क्वेसन, उहाँ आमाको छोराले चाहिँ ताली बजाएकै भरमा जेलमा हुनुहुन्छ, हजुरको सिंहदरबार अगाडि हे गरेको छ, अब तपाईँलाई के गर्ने?
ल भयो सर, ल भयो,
अब त्यो कानुनले हजुरलाई के
हो हो
लगेर हाल्ने जेलमा।
गर्ने? हजुरलाई जेल चलानी गर्ने कि नगर्ने?
गर्ने
गर्ने कि नगर्ने? उहाँ आमाको छोरा निकाल्नु त्यसो भए 4 महिना दिनुहुन्छ,
हो।
4 महिना जेल चलानी गरेको छ, उहाँलाई छैन।
यो फेरि सडकको अदालत हो क्या, यहाँनिर न्यायिक बहस भइरहेछ है। यो फेरि कुनै हुन्छ नि न्यायिक बहस भइरहेछ ब्रदर, यसलाई चाहिँ हेल्दी यस्तो कन्जर्भेसन लिनुपर्छ है।
तपाईँहरू धेरै आशा
होइन, यस्तो हुन्छ,
छैन।
यो चाहिँ यो स्वस्थ संवाद हो है।
यदि उहाँहरू जस्तो मान्छेलाई,
किन थाहा छ, यो असली अदालत यो असली
उहाँहरू जस्ता सानोतिनो मिस्टेक गरेर आज मैले गल्ती गरेको छुइनँ भनेर अवसरको पछाडि गएर व्यक्तिवादी चित्तमा फस्ने हो भने उहाँहरू जस्तो मान्छेलाई 2324मा जेनजी भएर देश भ्रष्ट भएर नष्ट भएर चाहिँ सदनमा पुर्याउने मान्छेहरूलाई चाहिँ हामीले छुट दिने भने केपी बालाई छुट दिउँ, छुट दिउँ, आम आम नेताहरूलाई छुट दिउँ न त।
हो हो हो।
तपाईँ हामी गल्ती गर्ने अनि गलती अरूलाई देख्ने, अरूलाई देख्ने यो भएन है, भएन।
तर एक्सपेक्ट चाहिँ गरेको थिएन क्या, बुझ्नुभयो नि। उहाँहरूसँग उहाँहरू जब उदयमान हुँदाखेरि नि जुन किसिमको विचारको बहस गर्नुभएको थियो नि, यस्तो यस्तो
हामी त रक्षात्मक स्तरमा हामी हुर्केको होइन, गाउँमा हुर्केको होइन, हामी साँच्चै नै 2324मा देश भनेको साँच्चै नै सिस्टम परिवर्तन
ओके ल म्याम, ल
उहाँको
ल
भुल गर्नुभयो तपाईँहरूले, याद राख्नु है। अब पानी सुदन गुरुङको छ, अब पानी सुदन गुरुङ।
10 बुँदे जेनजीको माग जुन हामीले कार्यान्वयन गरायौँ त्यो माग 3 महिना ढिला भयो। किन ढिला भयो? रक्षाबमज्यूले मान्नु भएन, उहाँलाई ढिलो गराउनु थियो।
उहाँलाई ढिलो गराउनु थियो। म भनिहाल्छु नि यहाँ सच्चाइ, मसँग म्यासेजहरू सबै छ। मैले अहिलेसम्म जतिचोटि रक्षा बमलाई म्यासेज गरेको छु, म्यासेजहरू म फ्ल्यास गर्नेवाला छु आज होइन। कतिचोटि उहाँलाई मैले कल गरेको छु, म भन्छु पख, म भन्नु छ यहाँ। सबैभन्दा सुरुमा जेनजीको 10 बुँदे माग सरकार सामु सिग्नेचर गराउनको लागि भनेर अलायन्सको यो साथीहरूले माग रेडी गर्नुभयो होइन। सरकारले एउटै माग लिएर आउनुहोस् तपाईँहरू सबै जेनजीको भन्यो। माग लिएर जाने बेलामा रक्षा बमले छुट्टै माग लिएर जानुभयो आफ्नो आफै युवा हो। अनि यसरी छुट्टै माग नलगौँ रक्षा, अलायन्ससँग मिलेर माग लगौँ, सबैको माग समावेश गरौँ, घाइतेको माग छुट्टै शहीदको माग छुट्टै होइन, आन्दोलन मिलेर गरेपछि माग पनि सँगै लगौँ भन्दा 3 महिनासम्म जब यो साइन गराउनको लागि मोनिका दिदीहरू हिँड्नुराख्नु भएको थियो, ऊ छुट्टै माग लिएर जाने होइन। छुट्टै माग लिएर गएपछि जब प्रधानमन्त्रीले म दुईवटा माग सिग्नेचर गर्दिनँ मिलाएर ल्याउनुहोस् भनेपछि समय जेनजीको समय लागेको त्यो माग सिग्नेचर गर्न 3 महिना 4 महिना लाग्यो भन्यौँ नि हामीले। यही पालि कार्यान्वयन हुनुपर्ने माग रक्षा बमज्यूले रोक्नु भएको हो होइन। सेकेन्डरी पार्ट के थियो भने गृहमन्त्रीलाई चुनाव त गराउनु थियो, चुनावपछि जब उहाँले राष्ट्रिय सभामा आफूले आफूलाई घोषित गर्नुभयो, उहाँले अहिले प्रधानमन्त्रीको स्वकीयको मात्रै विरोध गर्ने, गृहमन्त्रीको चाहिँ विरोध नगर्ने होइन। गृह 3 बजे फोन गर्नको लागि पनि नम्बर चाहिँ छ, व्यक्तिगत सल्लाहकारको रूपमा लगेको नम्बर छ भनेपछि उहाँ आफै फोन गर्न सक्नुहुन्न। जहिले यो बाटोमा आएर नाटक गरिराख्ने, अहिले आफूले बनाएको सरकारमा काठमाडौँमै बसेर आफूले ल्याएको सल्लाहकारको मान्छे गृहमन्त्री हुँदा न्याय नपाउने भए गाउँ गाउँको रुकुम रोल्काको मान्छेले न्याय पाउँछन् भन्ने कुरामा कसरी आशा गर्ने?
भनेको जेनजी आन्दोलन कमजोर गराउने रक्षा बमको ठुलो हात छ भन्नुहुन्छ यहाँले प्रष्ट रूपमा।
हजुर, रक्षा बमको एकदम ठुलो हात छ। उहाँले 10 बुँदे सम्झौता जुन थियो त्यो कार्यान्वयन गराउनको लागि सम्झौता सिग्नेचर गर्नलाई पनि फर्स्टमा दिनु भएन। हिजो अस्ति आन्दोलनको घोषणा गरेर जनकपुर पनि जानुभयो। अस्ति भर्खर पनि यो एक महिना इलेक्सनको एक महिना पछि हुन लागिसक्यो। इलेक्सनपछि हामीले कसैले पनि प्रधानमन्त्री कसैले पनि सुशीला प्रधानमन्त्री भेट्न पाएको छैन। म 53 दिन बाटोमा दिनरात बस्दा पनि हामीले भेट्न पाएनौँ। उहाँ सुटुक्क फोटो खिच्न जान भेट्न पाउनुहुन्छ। 53 दिन बस्दा एउटा पोस्ट नहाल्नु भएको, माग गलत थियो भने बहिनी तिम्रो माग गलत छ, गलत छ म सच्याउँछु भनेर आउनुपर्ने हो नि त। बिबिसीमा अनुहार देखाउन जाँदाखेरि त्यो सरिसमा बहिनी 53 दिन बसेको थियो, के रहेछ माग? मैले उहाँलाई आफै मेसेज गरेको छु, यहाँ हेर्नु उहाँलाई इलेक्सन अगाडि नै माग चाहियो रक्षाजी भनेर मेसेज गर्दा सिन गरेर छोडिदिनुहुन्छ। हिजो पनि ग्रुपमा कुरा भएको थियो, प्रधानमन्त्री भन्दा पनि ठुलो म्याम के गर्ने हो त भनिदिनु नि त, तपाईँ जेनजीको अगुवा भनेर बिबिसीमा मिडिया ट्रायल, सुरजजीकोमा मिडिया ट्रायल गर्दै हिँडिराख्नु भएको छ, केही काम गरौँ। ती मान्छे ऊ आमा जहिले माइती घरमा आएर रुनुहुन्छ, उहाँको छोरालाई 2 गोली लागेको छ, जेलमा हुनुहुन्छ। यो कुराको लागि मैले रक्षा बमज्यूलाई म्याम त्यो भाइलाई त घाइते भाइ हो, 2 गोली लागेको मान्छेलाई पुलिसले समातेको छ 24 गतेको घटनामा, 23 गतेको घटनाको दोषी खै त, त्यो भाइलाई न्याय खै त, त्यो आमा बाटोमा आएर रुनु किन परिरहेछ भनेर म्यासेज गर्दाखेरि हामी अलिक के रस हो यो के रस हो? रक्षा बमको हातमा रगत छ, मलाई सोध्नुहोस् कुन कटघरामा उभिनुपर्छ, मसँग प्रुफ छ, मैले म्यासेज गरेँ छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरौँ। त्यो बेलामा ग्रुप बनाउँदै उहाँले के थियो मेन दायित्व, सुशीला प्रधानमन्त्रीको मेन दायित्व भनेको इलेक्सन गराउनु मात्रै थियो, हामीलाई न्याय दिनु थिएन। सुशीला प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा दिनको लागि मरेका बच्चाहरूलाई न्याय दिनु थिएन। ओमप्रकाश अर्याल गृहमन्त्री हुनुपर्ने मान्छे हो होइन नि, तर आन्दोलनले लिएर आयो नि त उहाँलाई, राम्रो काम गर्छ भनेर ल्याएको होइन, यही हो राम्रो काम। रक्षा बमलाई कसले चिन्थ्यो? आन्दोलनले चिनाएको होइन। मलाई कसले चिन्थ्यो? आन्दोलनले चिनाएको होइन। अनि ती मर्नेको लागि नबोल्ने? इलेक्सन अगाडि प्रतिवेदन सार्वजनिक गर्न अन्तिमचोटि समय थपियो। अन्तिमचोटि समय थप्दाखेरि गृह हामी गौरीबहादुर कार्की आयोगमा इलेक्सनसम्म भन्दा लङ नथप्नु, भोलिको दिनमा अब भन्नु, तपाईँ आफै भन्नु, कुनै पनि नयाँ चुनिएर आउनुभएको क्यान्डिडेटहरू 23 र 24 गतेको घटनामा दोषी देखिनु भयो भने त्यो ठाउँमा रिइलेक्सन गराउने हो कि सेकेन्ड हाइएस्टलाई दिने हो कि होइन भने नयाँ सरकारले चाहिँ त्यो आएको नयाँ मान्छेहरूलाई चाहिँ कारवाही नगर्ने भने कानुनी समाज केलाई भन्दै हुनुहुन्छ? प्रधान न्यायाधीश भएको मान्छेले इलेक्सन अगाडि अर्थपूर्ण इलेक्सन गराउनुपर्छ भन्नु पर्दैन थियो। रक्षा बमज्यूसँग गृह मन्त्रालयको त्यस्तो कनेक्सन छ होइन, सबैभन्दा धेरै एक्सेसिबिलिटी भएको भनेको सुदनजीको र रक्षा बमजीको छ, सबैतिर इन्टरनेसनली पनि रक्षा बमज्यूलाई चिन्छन्।
होइन, सुदनजी त अहिले अब संसद बनेर अब नयाँ सरकारको तयारीमा पनि हुनुहुन्छ होइन?
हजुर, उहाँको
अब उहाँलाई के छ तपाईँको निर्देशन, भनाइ के छ?
पनि के थियो र उहाँ पनि कङ्ग्रेसबाट उठ्न खोज्नु भएकै हो होइन भने आएर होइन भन्नुहोस्। प्रथम विद्यार्थी सङ्गठनले उहाँलाई उठ्न नदिएको कुरा त्यही हो, उहाँ कङ्ग्रेसबाट उठ्न खोज्नु भएको थियो, उठ्न पाउनु भएन, अहिले प्रतिवेदन चाहियो, अनुहार त देखाउनु पऱ्यो नि नेता बन्नलाई। 53 दिनमा एउटा पोस्ट गर्न सोध्नु न, त्यो बहिनी 53 दिन दिन रात यहाँ माग लिएर बसेको छ, बहिनी तिम्रो सोसल मिडियामा त पोस्ट गएन त, त्यो भन्नु। यी घाइतेहरू त यहाँ बाटोमा थियो नि त, बहिनी तिम्रो पोस्ट गएन त। उनीहरू सबैजना अहिले आफ्नोबाट, तपाईँलाई थाहा छ जेनजी फ्रन्टबाट राष्ट्रपालले नेता लगेको छ। हाम्रो मनिषजी जेनजी फ्रन्टको जुन टिम चाहिँ रक्षा बमले खडा गरेको टिमको मान्छे सांसद पुगिसक्नुभयो।
होइन? हिजो अस्ति भर्खरको सुशीला प्रधानमन्त्रीलाई भेटेको पोस्ट हेर्नुभयो, एकल रूपमा मेरो देशको प्रधानमन्त्री भेट्ने हैसियत कसले दियो तिमीलाई? त्यसो भए के हो त? मा के गर्न फोटो खिच्न गएको? 3 करोड जनता सधैँ फोटो खिच्न जाऊँ त प्रधानमन्त्रीले काम गर्ने कि फोटो खिच्ने? म एकचोटि गृह मन्त्रालय गएको छु, जेनजी क्लिनिक, घाइते कार्ड, 1115 को हेल्पलाइन नम्बर, मृतकलाई पैसा, भोलिको दिनमा गरिनुपर्ने वर्गीकरण, त्यो मागेको हो नि त। फोटो खिच्न मात्रै नजाऊ साथीहरू, प्रतिवेदन माग भनेर इलेक्सन अगाडि प्रतिवेदन नमाग्ने, अनि अहिले आएर यहाँ नाटक गरेर हुन्छ। यो धेरैचोटि हामी अस्तिसम्म पनि मिलेर यहाँ बाटोमा आयौँ होइन? अनि हिजो फोन गरेको, हिजो पनि त थियो नि त आन्दोलन, जबसम्म सार्वजनिक हुँदैन तबसम्म आन्दोलन गर्ने भन्यो होइन? हामीलाई बोलायो घर घरबाट, 2 दिन आयो, अर्को दिन रक्षा बमजी फोनै नउठाइदिने, कहाँ हुनुहुन्छ भनेको त जनकपुर जानुभयो अरे। अनि आन्दोलन भनेको तपाईँहरू गर्दै गर्नु न, सरकारसँग भेट्न चाहिँ तपाईँ जाने, अनि हामी चाहिँ आन्दोलन बाटोमा किन गर्ने त? कुरा सरकारमै पुर्याउन आन्दोलन गरे होइन। अनि सरकारै आफ्नै साथीहरूको, उहाँकै गृहमन्त्री, सेतोपाटीको न्युज पढ्नुहोस् न एकचोटि, सेतोपाटीको न्युजमा रक्षा बमज्यूले कति आरामले हाम्रो साथीहरूले कानुनी सल्लाहकार कानुन बुझेको थिएनौँ, कानुनी सल्लाहकारको रूपमा उम्पेर गएको हो भनेर उहाँहरूले बोल्नु भएको छ। उहाँले नै लगेको गृहमन्त्रीले न्याय नदिने भने तपाईँ आफै भन्नु, सुदूरपश्चिमकोलाई कसले दिने, ताप्लेजुङ माथिको भएको मान्छेहरूलाई कसले दिने? तपाईँ आफै भन्नु, मधेसमा डेली डेली रूपमा मरिरहेको महिलाहरूलाई न्याय कसले दिने त? हामी यहीँ आफूले बनाएको गृहमन्त्रीले न्याय दिन सक्दैन भने देश जनता यो ठुल्ठुलो शब्द किन प्रयोग गर्नुहुन्छ उहाँले? राजनीतिक ज्ञानमा, सबैभन्दा राजनीतिक ज्ञानमा रक्षाजी अगाडि हुनुहुन्छ, किन भन्दा उहाँलाई राजनीतिमा कस्तो खालको राजनीति अपनाउनु पर्छ थाहा रहेछ। राजनीतिमा कस्तो खालको राजनीति अपनाउनु पर्छ रक्षा बमले सिकाउनु हुँदैछ। बाहिर देखाउने अनुहार छुट्टै हुँदो रहेछ, बाहिर सरकारमा बाटोमा आएर सडकमा चाहिँ पीडित जसरी मैले न्याय पाएन भन्ने, सरकारसँग चाहिँ कफी खान जाने। अनि न्याय चाहिँ कसलाई मागेको तिमीले? यो देखावटी नाटक चाहिँ कसलाई गरेको तिमीले? मलाई त्यो भन।
भनेको दोहोरो चरित्र भयो
दोहोरी चर्चा कसलाई गरिरहेको? प्रतिवेदन सार्वजनिक हुने दिन पनि क्याबिनेट मिटिङ भएको दिन चाहिँ बाहिर आउनुपर्ने तिमीलाई, इलेक्सन अगाडि आम न। सरकारकै पनि तपाईँहरूलाई थाहा छ, ल फ्याक्ट भन्नु, सरकारले सम्पत्ति विवरण बुझाएन। तपाईँहरूलाई थाहा छ उहाँहरू आउँदा कति सम्पत्ति उहाँ आउनुभयो, जाँदा कति लिएर जानु? तपाईँहरूलाई थाहा छ उहाँहरू आउँदा कति सम्पत्ति उहाँ आउनुभयो, जाँदा कति लिएर जानुहुन्छ भन्ने कुरा? बङ्गलादेशमा अहिले त्यही केस चलिरहेको छ, इन्टरमिट गभर्मेन्टले भ्रष्टाचार गरेरै भनेर केस चलिरहेको छ। त्यो कुरा हामीलाई थाहा छ कति भ्रष्टाचार भयो त्यहाँ। त्यो पनि होइन भने अस्ति भर्खर विरोध गरेर त्यो स्वकीय सचिवज्यूको वाइफलाई नै पोस्टिङ गर्न आँट्नु भयो भनेर विरोध गरेपछि निलम्बित गर्नतर्फ लाग्नुपर्ने मान्छेले झन् बढुवा गरिदिँदै हुनुहुन्छ।
भनेको भदौ 23 गते सोझा साझा भाइ बहिनीहरूलाई गोली ठोकेर जेनजीको आँटमा धेरैले फाइदा उठाए। त्यसो भए जेनजी आन्दोलनको
हजुर, धेरैले होइन, रक्षा बमज्यूले हो, धेरैको नामै किन नलियो। उहाँले 10 बुँदे माग सोच्नु न, जबसम्म संस्थागत आन्दोलन संस्थागत गराउने कुरा, सिग्नेचर गराउने कुरा कतिसम्मको ठुलो कुरा थियो होइन, त्यसमा सुद्धा विरोध गराउनु भयो के, एक्लै लगेर जाने होइन। एउटा थियो भने सुशीला प्रधानमन्त्रीले हरेक ग्रुप डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनाउनु भयो, ठिकै छ, तर माग समावेशीकरण गर्ने बेलामा चाहिँ सबैको माग मर्ज गरेर एउटा फाइलबद्ध रूपमा माग लिएर अगाडि आउनुहोस् भनेर जब पठाउनु भयो, त्यसपछि हामी माग बनाउनतर्फ लाग्यौँ। हामीले पारदर्शिताको मुद्दाको अलायन्सले हरेक सबैको मुद्दाहरूको उठाउनु भयो होइन। यो उठाइसकेपछि चाहिँ माग जब सिग्नेचर गराउन जान रक्षा बमलाई फोन गर्दा गर्दा उहाँले होइन म व्यस्त छु भन्ने, कहिले कहाँ कहिले कहाँ भन्ने होइन, अनि साइन नै गर्न आउनु। जब हामीले माग लिएर गयौँ अनि उहाँले पनि त्यही दिन अर्को माग लिएर जानुभएछ। सुशीला प्रधानमन्त्रीले हामीलाई फेरि के भनेर फर्काइदिनु भयो भने तपाईँहरूलाई पहिल्यै एउटै माग लिएर आउनु भनेको अहिले रक्षा बमको टिमले छुट्टै, तपाईँहरूले छुट्टै। अनि म्याम हामीले त रक्षा बमज्यूलाई कतिचोटि कोअर्डिनेट गर्ने कुरा गरेको, उहाँ आउन नै मान्नुहुन्न त कसरी माग सञ्चालन गर्ने? मान्छेहरू समातिरहेछन्। जबसम्म राजपत्र निकालिएको थिएन धेरैजनालाई चाहिँ जेल चलानी भइसकेको थियो। राजपत्र निकाल्नु एकदमै इम्पोर्टेन्ट कुरा थियो। राजपत्रले गर्दा त्यो दिन ढुङ्गा हानिने भनेर बच्चा बच्ची उस्काइएको भरमा चाहिँ सोझा साझाको ब्रेन वास गरेर आन्दोलनमा ल्याएको आन्दोलनकारीहरूलाई चाहिँ जेलमा हालिँदै थियो। राजपत्रले त्यो कुरा रोक्नलाई हेल्प गर्छ, जेनजी जनआन्दोलन हो भन्ने कुरामा हेल्प गर्छ। हजुरहरू नआत्तिनुहोस्, अहिले यो माग सिग्नेचर गराएर चाहिँ लानुपर्ने कुरामा तपाईँ त मिलिदिनुहोस् भन्दा उहाँलाई लङ टाइम अलिक लम्बाउनु थियो क्या। मतलब अब इलेक्सनकै मुखमा आएर हामीले मागेको मागमा त 21 वर्ष उमेर समूह, संविधान सुधारको आयोग, 2 कार्यकाल होइन, भ्रष्टाचारको लागि संलग्नताको लागि र हामीले जुन पिआर लिस्टमा समानुपातिकमा समानमूलक हुनु पर्यो भन्ने तर्कको जुन कुराहरू मागमा उठाएको थियौँ त्यो माग कार्यान्वयन गराउन पनि त समय लाग्छ नि त। त्यही भएर हामीले 1 महिनामै दिने भनेको थियौँ, उहाँले 2 महिना टार्नुभयो, 3 महिना गर्नुभयो। अनि उहाँले बलमा चाहिँ तपाईँ बिना साइन नै नगर्ने गृहमन्त्रीज्यू, मान्दै नमान्ने के भने मतलब रक्षा बम छैन भने यो जेनजीको मागै होइन भनिदिने के होइन। अब उहाँ नै गर्नै खोज्नुहुन्न त घरबाट घिसारेर ल्याउनु भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको, उहाँलाई सिग्नेचर गर्न आउनु भन्नु। त्यति भन्दा भन्दै 17जना अहिले त्यही कारणले, उहाँको कारणले 17जना जेलमा छन्।
किन भन्दै हुनुहुन्छ भने अघिल्लो दिन गोली लागेको अघि मिलनको मम्मी देख्नुभयो होला, यहीँ हुनुहुन्छ। उहाँको छोरालाई राजपत्र निक्लिनुभन्दा अगाडि समातेको। जब हामी सविता म्यामकोमा गयौँ यहाँनिर यो अटर्नी अफ जनरलमा, उहाँलाई गएर म्याम उहाँहरूलाई त गोली लागेको मान्छेहरूलाई समातिएको छ, उहाँहरूको त उपचारकै क्रममा बाँकी छ, इन्भेस्टिगेसन चलेको छैन, कार्की आयोगको रिपोर्ट आएको छैन, यसरी जेल चलान गरेर ज्यान मार्ने कसुरदेखि लिएर तपाईँले धेरै ठुल्ठुलो जघन्य अपराधको कसुरहरू लाउनु भएको छ, जिन्दगी बर्बाद हुन्छ बच्चा बच्चीको, 17-18 वर्षको बच्चा बच्चीहरूलाई त्यसरी समातिएको छ। यो नगर्नुपर्ने हो। राजपत्र निक्लिसक्यो भन्दा उहाँहरूले तपाईँहरूले राजपत्र निक्लिन ढिलो गर्नुभयो, राजपत्र निक्लिनुभन्दा अगाडिकोलाई चाहिँ अदालतले फैसला गरेर जेल चलान गरिसक्यो, उहाँहरूलाई छोड्न हामीले सक्दैनौँ भन्नुभयो। यो ढिलाइ किन भयो भन्दा रक्षा बमज्यूले सिग्नेचर गर्न मान्नु भएन, उहाँको टिम फ्रन्ट आउन मान्नु भएन, अलायन्स बाटोमै थियो। हामीले कतिचोटि पारदर्शिताको मुद्दा गरेको, यो देखावटी हेर्नुहोस् सबै जनताले, म कहिले पनि अर्काको विरोधमा बोल्ने मान्छे होइन, तर जब कि देशको कुरा हुँदैछ भने यहाँ एउटाले आफूले ल्याएको मान्छे चाहिँ गलत हुँदैन भन्यो भने त हिजोको र हामीमा के फरक भयो? हिजोको झोलेहरू भन्ने शब्द जुन तपाईँहरूले हामीलाई सिकाउनु भयो त्यो र हामीमा के फरक भयो? हामीले ल्याएको प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भने प्रधानमन्त्री देशको हो, एउटा व्यक्तिको एउटा ग्रुपको होइन। होइन भने उहाँले गराएको इलेक्सनमा चाहिँ सबैजना खुसी हुने, अनि उहाँ चाहिँ तपाईँहरूले ल्याएको सरकार हो भनेर पन्छिदिएर त हुँदैन नि त। सरकार हो भने खै त काम भएको? मेरो भाइ मरेको छ खै त बोलेको, यसले गोली खान्छ खै त बोलेको? 23 पछि आउनुपर्ने 24मा चाहिँ समात्न सक्ने, 23मा चाहिँ के भइरहेछ? त्यो दिन पनि कतिजना पार्टीको कार्यकर्ताहरू बाटोमा हुनुहुन्थ्यो, किन हुनुहुन्थ्यो? जेनजीको मात्रै आन्दोलन भन्नुभएको होइन बालेनजीले, त्यसो भए किन अरू पार्टीको कार्यकर्ता बाटोमा हुनुहुन्थ्यो? पार्टीमा कार्यकर्ता बाटोमा भएको मान्छे चाहिँ जेलमा किन हुनुहुन्न त? आगो झोस्ने मान्छे किन क्यान्डिडेट हुनुहुन्छ अनि गोली खाएको बच्चा जेलमा किन हुनुहुन्छ? कसको लागि गर्दैछौँ हामी आन्दोलन? कसको लागि मार्दैछौँ अर्काको बच्चा? तपाईँको बच्चा मरे होइन भन्दैमा सबैले सोच कि जुन प्रधानमन्त्रीको रूपमा बालेन्द्रजीलाई देख्ने सपना छ ती बच्चाले ल्याएको सपना हो। सुशीला प्रधानमन्त्रीलाई फिमेल प्राइम मिनिस्टर बनाउने सपना ती बच्चाले ल्याएको सपना हो। नत्र 20 वर्षसम्म पनि फिमेल प्राइम मिनिस्टर आउँदैन यो कन्ट्रीमा, सम्भव थिएन।
सम्भव थिएन।
यो कुरा याद गर्नु। घरमा बसेर राम्रो पिच, स्वास्थ्य सुविधा, रोजगारी चाहिएको छ भने त्यसको लागि मर्ने बच्चाको लागि न्याय चाहिँ नमाग्ने, माग्ने, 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 माग्ने। तपाईँको हातमा पनि रगत छ, तपाईँको हातमा पनि रगत छ। हरेक नेपाली जनताको लागि मरेको जनता बोल्नुपर्ने होइन बाटोमा। चुनाव हतार भयो ठिकै छ, गर्नु, स्थिरता गरौँ। अब चुनावपछि यत्रो समयमा चाहिँ किन भएन? हिजो भर्खर भेट्न जानुभएको थियो यो साथीहरू गृहमन्त्रीलाई, भेट्ने, फोटो खिच्ने अनि फेरि बाटोमा आउने। त्यहाँ चाहिँ किन गएको त फेरि? होइन, त्यहाँ चाहिँ किन गएको त फेरि? पठाएको भन्नलाई पनि प्रुफ छैन दाइ। मैले रक्षालाई देखेकै यही बाटोमा देखायो। ऊ साँच्चीकै विदेशी दलाल हो कि पैसा अरूले दिन्छ मलाई थाहा छैन। त्यो कार्की आयोगलाई थाहा थियो होला, कार्की आयोगले निकालेको रिपोर्ट मैले हेरेको छुइनँ, मलाई थाहा छैन। मैले त्यो लालसन लगाएको होइन। को जहाँसुकैबाट परिचालित बोल्नलाई परिचालित हुनु पर्दैन। बोल, हामी के भन्दैछौँ, गलत र सहीको बिचमा सानो लाइन छ, क्रस नगर। तिमी पनि गलत हुँदैछौ त। तिमीले लगेको मान्छेले काम गर्न नसक्दाखेरि त तिमी बढुवाई गरिराख्ने भए अर्काले मात्रै काम गर्नुपर्ने चाहिँ किन? कानुन सबैलाई बराबर हो भने सबैलाई बराबर गर न। प्रधानमन्त्रीको रूपमा बसेको मान्छेले कानुन मिच्न पाउने, संविधानभन्दा माथि उठ्न पाउने होइन। जहिले यो अन्तिमचोटि भन्ने कलम भाँच्ने आफै प्रधानमन्त्री हुने। अनि यो देखेर हामीले के सिकाइरहेको हो त बच्चा बच्चीलाई? भोलिको दिनमा म आवाज उठाउन आउँदिनँ, म यो बाटोमा झर्न डर लाग्छ मलाई, आउँदिनँ म अब बाटोमा झर्न। कसको लागि झर्ने? केलाई देश देश नेपाल नेपाल भन्दै हुनुहुन्छ? एक मिनट समय निकाल्न गाह्रो छ, चारवटा कमेन्ट हेरेर भिडियोको क्लिप हेरेर कमेन्ट गर्न सजिलो छ, तर ती आमाको आँसु हेरे भन्नुहुन्छ, आँसु हेरेर मात्रै पुग्यो, अर्कोचोटि तपाईँको बच्चा मर्दैनन्। अहिले सोच्नु, त्यो दिन गोली मैले खाएको भए मेरो बाबा मात्रै रुने रहेछ क्या, अरू नेपालीलाई मतलब छैन, किन नेपालीको लागि लड्ने? जेलमा भएको मान्छेहरूले गर्दाखेरि चाहिँ नेता बन्न पाउने, सदस्यता लिएको भए त्यो बाबुहरू जेलमा हुँदैन थियो के? कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको मान्छेहरू जेलमा हुनुहुन्न। बच्चा बच्ची थिए सदस्यता लिएनन्, अहिले जेलमा गए, जान्नेहरू सदस्यता लिएर नेता भए। त्यति छ क्या फरक। सजिलो छ, एकचोटि आफूले आफूलाई प्रश्न सोधौँ, के को लागि लड्दैछौँ, कसका लागि लड्दैछौँ, सत्य के हो, डेमोक्रेसी कसको लागि? धनीको लागि मात्रै डेमोक्रेसी मागिरहेको हो कि हामीले? कानुन कसको लागि? कानुन बचायो कि? कानुन कस्तो चाहिएको हामीलाई? भ्रष्टाचारीलाई संरक्षण गर्ने कानुन चाहियो कि भ्रष्टाचारीलाई जेलमा कोस्ने कानुन चाहियो? कुरा याद गर्नुहोस्, रक्षा बमलाई हरेकचोटि इन्टरभ्यूमा सोद्धाखेरि तपाईँले बनाएको गृहमन्त्रीज्यूले किन कार्यान्वयन गराउन सक्नु भएको छैन, तपाईँले सल्लाहकारको रूपमा लगेकोले तपाईँको सल्लाह किन मान्नु भएको छैन भन्ने प्रश्न चाहिँ सोधौँ। त्यति नै हो। हस्, धन्यवाद।